हेर्नुभयो, कस्तो लाग्यो?
हेर्नु राम्रै लाग्यो।
क्रिकेटको नियमहरू थाहा छ कि छैन? क्रिकेटको यो बलिङ भयो, ब्याटिङ भयो, थाहा छ?
थाहा छ।
हो, कति वर्ष पुग्नुभयो तपाईँ?
10 बजे।
70 वर्ष पुग्नुभयो। कति वर्ष भयो क्रिकेट चिन्नु भएको, थाहा भएको तपाईँलाई?
10 बजेदेखि।
10 वर्ष जति भयो अरे।
10 वर्ष जति भयो है तपाईँको बुवा।
हजुर।
अनि अब के हो यार, कलाकार हो कि आयो भाइ?
कलाकार त होइन दाइ, अब होइन, क्रिकेट लभर हो, क्रिकेट लभर हो।
ड्रेसअपहरू हेर्दा कपाल हेयर स्टाइलहरू। ए क्रिकेट लभर, खेल्नुहुन्छ पनि तपाईँ?
नै खेल्न त खेल्दैन, त्यही नै क्रिकेट लभर चाहिँ हो।
घर चाहिँ कहाँ भाइ?
मेरो कर्णाली कालीकोशी दाइ।
त्यही क्रिकेटको ड्रेस लगाउनु भएको छ, क्रिकेटप्रतिको चासो मात्र नभएर तपाईँले ज्ञान पनि धेरै होला होइन? योभन्दा अगाडि र अहिलेको खेलाडीहरूको प्रगतिमा तपाईँ के फरक देख्नुहुन्छ?
अहिलेको प्रगति र पहिलाको प्रगतिको कम्पेरिजनै छैन होइन। अहिलेको प्रगति धेरै माथि पुगिसकेको छ।
हजुर।
अब मलाई लाग्छ नेपाली क्रिकेट जगतमा चाहिँ इन्डियन खेलाडीहरूको जरुरत छैन, हाम्रो नेपाली खेलाडीहरू नै काफी छन्।
हजुर दर्शक नमस्कार सम्पूर्ण दर्शक वृन्दमा। गेम हुने सुरुवातको भिडियो मैले खिचेको थिएँ, अलिकति आउन ढिला भयो, तर म यहाँ जति पनि दर्शक वृन्दहरू फर्किरहेको तपाईँलाई विशेष दृश्य देखाइरहेको छु। एकदमै यो क्रिकेटको यो क्रेज, यो क्रिकेटप्रतिको नेपाली आम युवाहरूको यो झुकाव हेर्दै गर्दाखेरि एकदमै खुसी पनि लाग्छ र विशेष गरी म उहाँहरूसँग केही कुरा गर्न चाहन्छु र गेम हुँदै गर्दा कसले जित्यो भन्ने कुरा मलाई चाहिँ थाहा। जनकपुरले जित्यो। ल स्वागत छ सर, शुभ नाम तपाईँको?
बसन्त गौतम।
बसन्त गौतम। कसले जित्यो?
जनकपुरले।
जनकपुरले। अनि कर्णालीले त एकदमै जित्ने कुरा चाहिँ पुरा चलिरहेको थियो, राष्ट्रिय लेभलको टिमहरू के अरे खेलाडीहरू छ भन्ने कुरा आएको थियो।
तर हार्यो।
कहाँदेखि आउनुभयो तपाईँ?
म यही टियु ग्राउन्डबाट।
होइन, तपाईँ हेर्न कहाँदेखि आउनुभयो?
ए हेर्न त जुम्लादेखि।
हो, दर्शकहरू एकदम भिड थियो।
जुम्ला हो घर, बस्न चाहिँ म यहीँ बस्छु। भिड थियो।
ल धन्यवाद छ है त। पक्कै पनि जनकपुरले जित्यो भन्ने कुरा आइरहेको छ र तपाईँहरू माझमा यो एकदमै लामबद्ध एकदमै यो क्रिकेटप्रतिको क्रेज। स्वागत छ सर, शुभ नाम तपाईँको?
धन्यवाद। नरेश बम।
ए अनि घर चाहिँ कता?
मेरो बैतडी।
बैतडीदेखि आउनुभयो, के यतै बस्नुहुन्छ, स्टडी गर्दै हुनुहुन्छ?
होइन, यतै बस्छौँ।
अनि कसले जित्यो?
आज चाहिँ जनकपुर रोयल्स अरे।
अनि के छ त्यहाँको भित्रको आज व्यवस्थापन कस्तो लाग्यो तपाईँलाई त्यो बस्दै गर्दाखेरि?
ठिकै छ, तर त्यतिसम्म व्यवस्थापनले भएको छैन जस्तो लाग्यो।
समस्या चाहिँ छ है,
समस्या एकदमै समस्या छ, सुधार गर्नु पर्यो,
सुधार गर्नु पर्यो व्यवस्थापन समितिले र हाम्रो राष्ट्र के अरे सरकारले पनि यो मध्यनजर गर्नु पर्यो।
एकदमै मध्यनजर गर्नु पर्यो।
क्रेज चाहिँ एकदमै बढी नै छ है नेपाली खेलप्रति।
एकदम बढी छ।
खेल कसको राम्रो लाग्यो तपाईँलाई?
होइन, सबैको
कुन खेलाडीको?
राम्रो छ। यसरी
होइन, तपाईँले मनपर्ने कुनै एउटा खेलाडी?
मेरो त एमएस धोनी हो, त्यसरी भन्ने हो भने त एनपिएलमा चाहिँ अहिले खासै कोही छैन त्यस्तो, तर अब सुदूरपश्चिम रोयल्सको लागि चाहिँ सपोर्ट गर्ने हो।
हजुर।
आज गब्बरलाई हेर्न गएको थिएँ।
अब भोलि पनि गेम हुन्छ होइन?
भोलि हुन्छ, थाहा छैन भोलि भन्छ, तर पर्सि चाहिँ सुदूरपश्चिम रोयल्स हो, त्यही भएर।
भोलि कुनको थाहा छ? ए ल धन्यवाद छ। एकदमै क्रेज हाम्रो नेपाली युवाहरूको क्रेज हेरौँ ल क्रिकेटप्रतिको। फुटबलमा पनि त्यत्तिकै क्रेज छ भने क्रिकेटमा पनि त्यत्तिकै क्रेज मैले देखिरहेको छु र हामी यता कुरा पनि गर्दैछौँ। यता हाम्रो बहिनीसँग कुरा गरौँ कि जस्तो लागिरहेको छ। नमस्कार, स्वागत छ। हार्नुभयो होइन? शुभ नाम भन्नुहोस् न। ल हार्नुभयो हो र? यता स्वागत छ सर, शुभ नाम?
के भन्नुभयो?
शुभ नाम?
मेरो त इम्तियाज।
हजुर, नाम?
इम्तियाज। नाम इम्तियाज हो।
ओहो, खतरा रहेछ नाम त यार। अनि कहाँदेखि आउनुभयो तपाईँ?
म त मैच हेरेर आएको।
अनि ए यो म्याच हेरेर आउनुभयो होइन? तपाईँ हेर्न कहाँदेखि आउनुभयो?
म त त्यही ट्युब गेटबाट। यो घर त मेरो इन्डिया हो।
होइन, घर चाहिँ कहाँ भनेको? कसले जित्यो?
त्यो जनकपुरले।
इन्डियादेखि क्रिकेट हेर्न यहाँ आउनुभयो क्या?
म त यता काम गर्न आएको, आज बिदा भए त्यसैले हेर्न आएको।
ए अनि सबैभन्दा मनपर्ने खेलाडी भन्नु त नेपाली?
त्यही म त नेपाली ऊ हो, नाम एउटा छ नि कुन शेख, नाम याद छैन तर।
ल धन्यवाद छ। इन्डियादेखि पनि यहाँ त्यो क्रिकेट हेर्न आउनुभएको छ, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। भाइ के छ स्वागत छ।
ठिकै छ।
अनि क्रिकेट हेरेर आउनुभयो?
आइयो।
अनि भित्रदेखि बाहिरदेखि हेऱ्यो?
भित्र।
भित्रै हार्ने हो? कसले जित्यो?
जनकपुर।
जनकपुरले जित्यो। तपाईँलाई मनपर्ने टिम चाहिँ कुन हो?
कर्णाली एक्स।
तर कर्णालीले हार्यो, किन हार्यो त?
हार्यो। ठिक छ, अरू गेम नि छ नि त।
कमजोरी के भयो?
कमजोर त बलिङ ब्याटिङ दुवै।
हो, जसले जिते पनि नेपालले जित्ने हो, नेपालकै प्रगति हुँदैछ नि क्रिकेटप्रति।
दुवै। हो।
अनि के छ व्यवस्थापन समितिभित्र कस्तो थियो माहौल?
माहौल ठिकै थियो, त्यति नराम्रो पनि छैन।
ठिक छ, ल धन्यवाद छ। पक्कै पनि हामी प्रत्यक्ष रूपले यहाँ आम नेपाली युवाहरूको कुराहरू राखिरहेका छौँ। र यता सर नमस्कार, स्वागत छ, शुभ नाम?
कृष्ण बोहरा।
ए कहाँदेखि आउनुभयो, घर कहाँ?
म त यसै दाइको रुममा।
ए अनि के छ गेम हेरेर आउनुभएको?
नै म।
ए गेम हेरेर आउनुभएको होइन? हजुर, गेम हेरेर आउनुभयो।
भित्रैदेखि?
भित्र गएन म।
ए बाहिरदेखि। किन नजानु हो?
भित्र अब टिकट नमिल्ने।
टिकट पाइएन है। के छ त्यसको बारेमा? टिकट नपाउनुको कारण के थियो? त्यो भित्र स्पेस कम भयो?
हामीहरू अब विद्यार्थी हो, अब स्पेस नै ठाउँ नै कम भयो, अब त्यही भनौँ।
स्पेस कम भएर। त्यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? यो तपाईँको व्यवस्थापन सरकारले दायित्व नदिएको हो कि के हो?
खै के भन्ने,
होइन, सरकारले चाहिँ तपाईँको यो प्रति खेलकुदप्रति चाहिँ अलिकति मध्यनजर दिनुपर्ने, अलिकति दायित्व देखाउनु पर्छ कि पर्दैन?
सरकारले व्यवस्थित गरिदिनु पर्ने हो, पर्ने छ नि, त्यो त सरकारले गर्नु नै पर्ने हो।
हजुर, यो गर्ने कुरामा चुकेको हो त सरकार?
ठिकै छ अहिले त, टिकट पनि म गरिरहेको
हजुर, टिकट पनि नपाउने होइन, अनि टिकट पाउनेले पनि अस्ति तपाईँको भित्र छिर्न नपाएको कुराहरू आयो हो।
छ,
अहिले जित कसको भयो थाहा छ?
अहिले हेर्नै पाएन लास्टमा।
ल धन्यवाद छ है त तपाईँलाई, धेरै धेरै धन्यवाद। एकदमै यो आम नेपाली युवाहरूको क्रेज क्रिकेट प्रतिको तपाईँलाई देखाइरहेको छु र म विशेष गेटमा पुग्न सकिनँ, जाँदा जाँदै अलिकति चाहिँ गेम सकिसकेर बाहिर सबै निस्किसकेको तपाईँहरूलाई यो मैले दृश्य देखाइरहेको छु। यो किर्तिपुर चौरको। कसले जित्यो?
हजुर, यो जित्यो जनकपुर बोल्ट्सले जित्यो नि।
कसले जित्यो? ल थोरै बोल्नुहोस् ल, तपाईँ कुन टिमलाई चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ?
के बोल्नु दाजु? म चाहिँ अब भनौँ जनकपुर बोल्ट्सलाई अब जितियो होइन, अब त्यसैलाई नै खास चाहिँ सुदूरपश्चिम टाइगरको फ्यान हो होइन, आज चाहिँ जनकपुर बोल्ट्सको नै भइयो भनौँ न।
जित्यो है। पार्टी हानिन्छ कि आज? ए अनि यो क्रिकेटको भित्र चाहिँ व्यवस्थापन कस्तो थियो त?
एकदम उत्तम, उत्कृष्ट छ।
व्यवस्थापन उत्कृष्ट थियो, एकदम राम्रै पनि थियो।
ठिक छ। अनि अस्ति त व्यवस्थापन राम्रो भएन, टिकट पाउनेले पनि भित्र छिर्न पाएन भन्ने कुरा आएको थियो, ढुङ्गामुढै भएको थियो भन्ने कुरा न्युज आएको थियो।
त्यसमा के भएको भने टिकट काटेको मान्छेहरू भित्र छिर्न जान पाएनन्, अनि नछिरे पछि चाहिँ यहाँ बाहिर खुल्लामा टिकट वितरण भइरहेको थियो।
हजुर
त्यो टियुका विद्यार्थी थिए, विद्यार्थी सङ्गठनका विद्यार्थीहरू थिए,
हजुर, सङ्गठनको पार्टीको मान्छेहरू, सङ्गठन भन्ने कि पार्टीकै कुनै भातृ सङ्गठन?
पार्टीको भन्दा पनि विद्यार्थी सङ्गठन अब त 50% डिस्काउन्टमा टिकट पाउने विद्यार्थी र एउटा टिम यस्तो छ कि यहाँ फ्रीमा हेर्न जानुपर्छ, भित्र टिकट काट्नु हुँदैन भन्ने तिनै टिमले चाहिँ त्यहाँ टिकट काटेको मान्छेभित्र समयमा छिर्न नपाएपछि अनि भिडभाड भयो, भिडभाडमा त्यो टिकट नकाट्ने मान्छे त्यहीँ मिसियो, अनि त्यसरी चाहिँ सङ्ख्या बढी भएर त्यस्तो त्यो अव्यवस्थित देखियो।
ए
आज चाहिँ एकदम ठिक छ व्यवस्थापन,
अहिले ठिक छ, जस माहौल राम्रो हुँदै जाँदैछ सरकार।
एकदम राम्रो छ, एकदम राम्रो छ। यही तरिकाले गयो भने क्या हाम्रो चाहिँ एनपिएल एकदम उत्कृष्ट हुन्छ।
खेलले देशलाई नेपाललाई चिनाउँछ जस्तो छ अब बिस्तारै
नेताहरूले बिगारेको देशलाई चाहिँ खेलाडीहरूले चिनाउँछन्।
खेलाडीले। ल धन्यवाद छ है तपाईँको प्रतिक्रियाप्रति। एकदमै हामी तपाईँको माझमा यहाँ माहौल देखाइरहेका छौँ। हेलो, क्रिकेट हेर्नुभयो?
हेऱ्यौँ नि दाइ, हेऱ्यौँ।
स्टुडेन्ट हो, हेरियो? ल भाइ यता यता कुरा गरौँ, गाडी आयो।
ल खै समात
ल स्वागत छ है। फेरि हमाल जस्तै कपाल पनि, राज हमाल जस्तो।
हमाल होइन, साई हो, साई ठकुरी हो सिधै।
ओ माइक साई ठकुरी के हो यार, कलाकार हो कि आयो भाइ?
कलाकार त होइन दाइ, अब होइन क्रिकेट लभर हो, क्रिकेट लभर हो।
ड्रेसअपहरू हेर्दा कपाल हेयर स्टाइलहरू। ए क्रिकेट लभर, खेल्नुहुन्छ पनि तपाईँ?
नै खेल्न त खेल्दैन, त्यही नै क्रिकेट लभर चाहिँ हो।
घर चाहिँ कहाँ भाइ?
मेरो कर्णाली कालीको सिधै
उतैदेखि आउनुभयो कि यतै बस्नुहुन्छ तपाईँ?
यतै भन्नाले बानेश्वर न्यु
बानेश्वर बस्नुहुन्छ। क्रिकेट आज हेर्न आउनुभयो, भित्रै गएर हेर्नुभयो?
भित्रै गएर हेरेको।
बबाल भयो है।
बबाल त भयो, तर कर्णालीले हार्यो, त्यही हो स्याड न्युज भनौँ न।
होइन, जसले हारे पनि तपाईँको नेपालीले नै हारेको, नेपालीले नै जितेको हो नि होइन?
हो त्यो त हो।
नेपालीले चाहिँ नेपाली खेलाडीको प्रगति चाहिँ कतिको देखिएको छ हेर्दै गर्दा तपाईँलाई कस्तो लाग्छ?
मलाई बवाल नै लाग्यो, अनिल शाहको चाहिँ गेम बवाल नै लाग्यो होइन, अरूभन्दा
पहिलाको भन्दा नेपाली खेलाडीहरूको अलिकति प्रगति चाहिँ भएको छ।
भएको छ भनौँ। नेपालीहरूको प्रगति चाहिँ, नेपाली प्लेयरहरूको प्रगति चाहिँ भएको छ। अनिल शाहको गेम चाहिँ एकदम बवाल लाग्यो होइन। अब अरू ठाउँको प्लेयर भयो नि कर्णाली एक्सको नभयो नि, तर बवाल नै लाग्यो। तर कर्णाली एक्सले चाहिँ हार्यो, त्यही नै छ दुःखको कुरा, त्यही हो होइन। अब अर्को गेममा चाहिँ फेरि जित्छ भन्ने आशा छ पुरै होइन। त्यही
गेम राम्रो हुँदाहुँदै पनि हार्यो होइन, त्यसमा दुःख नमान्नु।
राम्रो प्लेयरहरू।
र जसले जिते पनि नेपालीले जितेको, यही चाहिँ हामीले गौरव मान्नु पर्यो, प्रगति हुँदैछ भन्ने मान्नु पर्यो है। ल धन्यवाद छ है प्रतिक्रियाको लागि।
Thank you, thank you.
पक्कै पनि आम नेपाली युवाहरूको कुराहरू मैले राखिरहेको छु र अझै पनि जनकपुरले जित्यो। ल धन्यवाद छ, बधाई छ। ल क्रिकेट गेम सकिएपछिको यो जति पनि दर्शकहरू फर्किराख्नुभयो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। सर नमस्कार, औँला ठडाउनु भयो, लाइक गर्नुभयो, स्वागत छ।
हजुर हजुर भन्नु।
शुभ नाम हजुरको?
विश्वास भट्ट।
घर चाहिँ?
मेरो चितवन।
क्रिकेट हेरेरै आउनुभयो?
हेरेर आउने।
कसले जित्यो?
बिहान चितवनले हाम्रो टिमले जित्यो चितवनले, अहिले बेलुका जनकपुरले जित्यो।
चितवनदेखि आउनुभएको तपाईँ?
हजुर म चितवनदेखि आएको, बिहान 3 बजे हिँडेको।
अहिले जनकपुरले जित्यो। तर जसले जिते पनि नेपालीले जितेको यही गौरव हो होइन?
नेपालीले
जस क्रिकेटप्रतिको प्रगति, खेलाडीहरूको प्रगति कस्तो लाग्यो पहिलाको र अहिलेको?
जसले जित्यो क्रिकेटले जित्यो। धेरै धेरै फरक छ, धेरै फरक छ। अहिले धेरै धेरै सुधार आएको छ खेलमा।
प्रगति भइरहेको छ। हजुर हजुर हजुर
सबै एकनास हुँदैन, कसैले कोही एक दिन कसैले राम्रो गर्छ, अर्को दिन भोलिपल्ट उसले राम्रो गर्छ, उसले सदाबटै हुन्छ।
हजुर।
खेलाडीहरूको प्रगति भइरहेको छ, त्यसमाथि तपाईँको यो क्रिकेट दर्शकहरूको क्रेज बढिरहेको छ नेपाली युवाहरूको, तर सरकारको दायित्व चाहिँ पुरा भएको छ कि छैन?
1% पनि भएको छैन।
भएको छैन।
छैन।
के भन्न चाहनुहुन्छ?
सरकारलाई के भन्ने, अब काम गर्नु पर्यो, खेलाडीहरूलाई अलिक उत्साहित बनाउनु पर्यो, गर्नुपर्ने ग्राउन्ड सम्बन्धी, लाइट सम्बन्धी सबै जडान गर्नु पर्यो।
हजुर, पर्यो, व्यवस्थापन मिलाउनु पर्यो।
यही एनपिएल अब अहिलेको क्रेज जस्तो छ, भोलि गएर नेपाल क्रिकेट डाउनफल हुँदै गयो भने एनपिएल पनि रहँदैन, रहँदैन।
हजुर, रहँदैन, किनकि यो खेल भनेको त विश्वमा नेपाललाई चिनाउने एउटा होइन माध्यम हो, हो कि होइन?
हो, चिनाउने
र एउटा त्यसमाथि तपाईँ नेपाली युवाहरूको चाहिँ भविष्य जोडिएको छ, हो कि होइन?
हजुर हो, जोडिएछ हो।
त्यो भन्न चाहनुहुन्छ तपाईँ व्यवस्थापन।
हजुर, हस्, धन्यवाद।
ल धन्यवाद छ, thank you so much. पक्कै पनि कुराहरू यो हाम्रो Rangrisa online TV, Rangrisa online TV है।
हाम्रो कुन के?
तपाईँहरू माझमा हामी कुराहरू राखिरहेका छौँ र आम नेपाली दाजुभाइ दिदीबहिनीहरू फर्किराख्नु भएको छ एकदमै व्यापक तरिकाले। ल जितियो, जनकपुरदेखि हो, शुभ नाम के हो?
जित्यो जित्यो एकदम। हो हो, ललित यादव।
अनि जनकपुरदेखि तपाईँ आउनुभयो कि यतैतिर बस्नुहुन्छ तपाईँ?
यहीँ बस्ने हो।
यहीँ बस्नुहुन्छ, भित्रै छिर्नुभयो कि बाहिरदेखि?
हो, भित्रै टिकट काटेर गएको, रेस्पोन्सिबल मान्छे जस्तो।
टिकट कति रहेछ, रेट कति रहेछ?
300 300।
300। भोलि कुकुनको गेम थाहा छ? भोलि गेम त हुन्छ।
जनकपुर खै थाहा छैन।
जनकपुरले जित्यो। अनि तपाईँ जस्तै क्रिकेटप्रति, क्रिकेट खेलाडीप्रतिको प्रगतिलाई के भन्न चाहनुहुन्छ?
Very good, keep it up. त्यही हो।
प्रगति हुँदैछ।
जे होस्,
ल धन्यवाद छ, thank you so much है।
टेस्ट प्लेइङ नेसन हुन्छ अब, झन् राम्रो हो त्यो हाम्रो लागि, पछि गएर क्रिकेटमा नि करियर हुन्छ ल।
ल धन्यवाद छ। पक्कै पनि हामी कुराहरू राखिरहेका छौँ र एकदमै यो क्रिकेटप्रतिको क्रेज नेपालीहरूको पक्कै पनि एकदमै बढिराखेको छ र पक्कै पनि खेल भनेको एउटा देशलाई चिनाउने माध्यम मात्र नभएर आम नेपाली युवाहरूको खेलप्रति झुकाव राख्ने युवाहरूको खेलप्रति चाहिँ भविष्य बनाउने युवाहरूको चाहिँ एउटा ठुलो माध्यम पनि हो। र सो तपाईँहरू माझमा मैले केही कुराहरू युवाहरूकै कुराहरू राखिरहेको छु र धेरै क्रेज चाहिँ रहेछ भन्ने कुरा तपाईँहरूलाई विशेष म जानकारी गराउन चाहन्छु। र पक्कै पनि यता बाटोदेखि पनि त्यत्तिकै फर्किराख्नु भएको छ र यतातिर यो चौरदेखि पनि त्यत्तिकै फर्किराख्नु भएको तपाईँहरूलाई विशेष गरी जानकारी गराउन चाहन्छु। र यतातिर हामी कुरा गर्छौँ। ल स्वागत छ सर।
यहाँ छ जनकपुर। जनकपुर, ओन्ली जनकपुर।
जनकपुर जितियो त?
हजुर, जित्यो।
जितियो, जनकपुर नै हो।
ओन्ली जनकपुर। हो।
शुभ नाम भन्नुहोस् त।
मेरो रामकुमार यादव।
अनि पार्टी खुवाउनु पर्यो नि त आज।
हुन्छ, हिँड्नु।
अनि के भित्रै गएर हेर्नुभयो, कस्तो लाग्यो खेल?
हो, भित्र गएर। राम्रो।
राम्रो लाग्यो?
बड निक।
पहिलाको
Janakpur won the trophy.
र अहिलेको प्रगति के छ खेलाडीहरूको?
राम्रो छ, बहुत निक, बहुत निक।
बढेको छ हो? ल धन्यवाद, thank you so much. पक्कै पनि एकदमै यो क्रेज तपाईँहरूले देखाइरहेको छु र हामी प्रत्यक्ष रूपले गेटसम्म जाने प्रयास त गऱ्यौँ तर गेटसम्म नपुगिएला जस्तो छ। सो त्यही पनि हामी गेटदेखि दर्शकहरू निस्किनु भएकै दर्शकहरूको कुराहरू राख्दै हामी अगाडि बढिरहेका छौँ र तपाईँहरू माझमा यता हाम्रो सर स्वागत छ।
धन्यवाद।
शुभ नाम?
कृष्णराज रोका।
कहाँदेखि आउनुभयो, घर कहाँ हो?
घर मुगु, यहाँ क्रिकेट हेरेर आएको।
लुबु? ए मुगु। ए अनि यहाँ बसाइ?
बसाइ यता जनसेवातिर।
अनि क्रिकेटप्रतिको तपाईँको प्रतिक्रिया के छ?
अब के भन्नु, समर्थन गरे टिमले हार्यो होइन। ठिक।
कर्णालीले हार्यो, जनकपुरले जित्यो, तर नेपालीले नै जितेको हो नि त, अरू देशले जितेको हो नि, त्यसमै हामी खुसी हुनुपर्छ होइन। तपाईँ यो जस्तै खेलाडीहरूको प्रगति, योभन्दा अगाडि क्रिकेट हेर्दै हुनुहुन्छ तपाईँ होइन, योभन्दा अगाडि 2-4 वर्ष अगाडि पनि हेर्नुभएको होला होइन, प्रगति के छ तपाईँको? अझै डेभलप भएको छ कि छैन? डेभलप भएको छ कि छैन?
अब डेभलप त अभियसली भएको छ होइन। अब ठिक छ, त्यही पनि हेरौँ, यहाँबाट झनै राम्रो हुन्छ होला अब, I guess. ठिक छ।
भित्रै छिर्दै गर्दाखेरि चाहिँ कस्तो व्यवस्थापन कस्तो लाग्यो तपाईँलाई?
ठिक छ, टिकट लिएर गएपछि राम्रो छ, अब त्यही त।
ल धन्यवाद छ है त तपाईँको प्रतिक्रियाप्रति। धेरैले व्यवस्थापन समिति अलिकति कमजोर भयो भन्ने कुराहरू आइरहेको छ। पक्कै पनि तपाईँहरू माझमा कुराहरू राखिरहेका छौँ। यता हाम्रो साथी स्वागत छ, शुभ नाम?
रोशन।
घर चाहिँ कता?
बझाङ।
क्रिकेट हेरेर आउनुभयो?
हजुर।
भित्रैदेखि बाहिरदेखि?
भित्र।
बाहिरदेखि पनि कति बारदेखि चढिरहेको कति देखिरहेका छौँ होइन न्युजहरूमा, त्यो राम्रो त होइन होइन।
हजुर। हजुर, राम्रो त होइन।
तपाईँलाई कस्तो लाग्छ यो क्रिकेट चाहिँ तपाईँको खेलाडीहरूको प्रगति चाहिँ डेभलप चाहिँ भएको छ कि छैन, के छ तपाईँलाई के लाग्यो?
भएको छ, पहिलाभन्दा धेरै भएको छ, डेभलप भएको छ।
समग्रमा सबै नेपालीहरूको खेलाडीहरूको चाहिँ प्रगतिहरू भइरहेको छ, इन्टरनेसनल लेभलमा गेमहरू खेल्दै गर्दाखेरि अब चुक्नु पर्दैन जस्तो चाहिँ छ।
हजुर, डेभलप भइरहेको छ खेलाडीहरूको।
आजको समर्थन कसलाई गर्नुभएको थियो?
आज म चाहिँ शिखर धवन आएकोले यसो कर्णाली एक्सलाई सपोर्ट गर्न गएको, अब भएन।
खेल राम्रो हुँदा हुँदै हार्नुभयो।
हजुर।
जसले हारे पनि नेपालीले जितेको, त्यसमै खुसी हुनु पर्यो होइन?
हजुर, अनिल शाहले एकदम राम्रो गरे आज, ब्याटिङ ओपनिङ प्लेयरले राम्रो गर्यो, त्यही भएर।
ब्याबस्थापन समिति कस्तो लाग्यो?
ठिकै छ भनौँ।
टिकट काट्ने बेलामा दुःख, छिर्ने बेलामा भित्र बस्दाखेरि कस्तो आरामदायी, त्यस्तो समस्याहरू के?
होइन, दुःख त भएन, अनलाइनमै काट्यो, छिर्ने बेला नि भएन हिजो। जनरलमा हो, त्यस्तो अप्ठ्यारो त भइहाल्छ हल्का।
यस राम्रै समग्रमा।
राम्रै छ।
ल धन्यवाद छ है त प्रतिक्रियाको लागि। दर्शकहरूको माहौल पनि सकिन लागेको छ। यता नमस्कार, नमस्कार हजुर, शुभ नाम हजुरहरूको? ल ट्याक ट्याक भन्नुहोस्।
मेरो नाम रिना बस्नेत हो हजुर।
ए अनि यो पुरा ड्रेसमै आउनुभएको छ होइन कर्णाली, अनि हार्नु भएछ त है?
हजुर। यो हार मान्दैन यसलाई चाहिँ होइन, यो हार होइन, यसको इन्ट्री चाहिँ बिस्तारै हुन्छ होइन।
हजुर हजुर
आज एउटा गेमले हार र जित भन्न मिल्दैन।
हजुर, कास्टिङ मात्र रहेछ,
यो आज चाहिँ कास्टिङ मात्रै हो, अब मुभी फुल बाँकी नै छ, 7वटा गेम अझै बाँकी छ होइन।
बाँकी नै छ। अब फेरि कुनसँग पर्छ होला कर्णाली?
अब काठमाडौँसँग छ हजुर।
काठमाडौँसँग पर्छ। अनि केही जितहरू भयो भने फेरि पछि गएर फाइनल भिड्न सक्ने सम्भावना।
एकदमै छ, एकदमै एकदमै।
ए अनि यो तपाईँको जस्तै क्रिकेटको ड्रेस लगाउनु भएको छ, क्रिकेटप्रतिको चासो मात्र नभएर तपाईँले ज्ञान पनि धेरै होला होइन? योभन्दा अगाडि र अहिलेको खेलाडीहरूको प्रगतिमा तपाईँ के फरक देख्नुहुन्छ?
अहिलेको प्रगति र पहिलाको प्रगतिको कम्पेरिजनै छैन होइन।
हजुर
अहिलेको प्रगति धेरै माथि पुगिसकेको छ।
हजुर,
अब मलाई लाग्छ नेपाली क्रिकेट जगतमा चाहिँ इन्डियन खेलाडीहरूको जरुरत छैन, हाम्रो नेपाली खेलाडीहरू नै काफी छन्।
नेपालमै चाहिँ इनफ अब खेलाडीहरू निस्किसक्नुभयो।
खेलाडी निस्किसक्नु भएको छ।
अनि यो व्यवस्थापन समिति मात्र नभएर सरकारी दायित्वहरू चाहिँ अलिकति कमजोर भयो भन्ने कुरा आइरहेको छ नि, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ म के भन्न चाहन्छु भने खेल भनेको भिन्दै जगत हो, राजनीति भिन्दै हो, यसमा दुईटाको हस्तक्षेप हुनु हुँदैन, त्यही नै भन्न चाहन्छु।
ल धन्यवाद छ। तपाईँ के भन्न चाहनुहुन्छ हजुर? हो, कुरा सबैको एउटै हो। ल ड्रेस है, कर्णालीको ड्रेस चाहिँ उहाँहरू चाहिँ लगाएर आउनुभएको रहेछ, तर कर्णालीले आज हारेको अवस्था, तर यो कास्टिङ मात्र हो, अब अझै पनि खेल चाहिँ देखाउन बाँकी नै छ भन्ने कुरा आयो। ल तपाईँहरू चाहिँ व्यापार, ल यो खेलले पनि तपाईँहरूलाई चाहिँ बिजनेस एउटा चाहिँ व्यापार गर्ने चाहिँ माध्यम बनायो नि होइन? भनेपछि खेल चाहिँ अलिकति सरकारले चाहिँ खेलमा चाहिँ लगानी गर्नु पर्यो, सरकारले चाहिँ अगाडि बढाउनु पर्यो है।
हो।
के भन्न चाहनुहुन्छ?
हजुर हजुर, त्यही भन्न चाहन्छु। सरकारले
यस्तो गेमहरू भइराख्यो भने व्यापार गर्नु पाइयो होइन, त रोजीरोटी चल्यो,
धेरै रोजीरोटी चल्नलाई धेरै अलि सहजै हुन्छ अरू बेला भन्दा चाहिँ।
सहज हुन्छ।
यो गेमहरूमा चाहिँ अलिक प्रोत्साहित गरेर होइन, सरकारले यसमा अलि लगानी गरिदिनु भयो भने चाहिँ राम्रो होला।
हजुर, व्यापार कति गर्नु आज भन्नु त?
व्यापार त्यति धेरै त भएन, जस अलि अरू चिज हुनेहरूको अलि भयो नि त। अब कुनै चिज जस्तै अब बदामको नभए पनि अब चाउचाउ पानी होइन, चटपटे पानीपुरीहरू अब भयो नि त।
हजुर हो, त्यही त। हजुर,
जस मेरो शोभा विष्ट।
शुभ नाम के भन्नु त? ए घर चाहिँ?
हाम्रो यही दुध पोखरी।
ए दुध पोखरीदेखि आउनुभयो तपाईँ?
हजुर हजुर हजुर।
ए जे होस् रमाइलो पनि भयो नि त होइन?
रमाइलो पनि भयो गेमसँगै। अनि अब ठिक छ, एउटाको सबै चिज जानैपर्छ भन्ने छैन नि त। अब बिक्नेको बिक्यो नि त, तर जे होस् अरू बेला भन्दा यो मेला महोत्सव अथवा यस्तो खेलकुदले गर्दा चाहिँ धेरै नै अरू बेला भन्दा धेरै नै सपोर्ट भयो, मिल्यो।
हजुर, मिल्यो। ल धन्यवाद छ है त। पक्कै पनि यस्तै चाहिँ व्यापारहरू गर्दै जानुहोस्, राम्रो होस्, शुभ होस्। त्यसपछि दर्शन स्वागत छ हजुर।
नमस्ते हजुर, धन्यवाद।
क्रिकेट हेरेर आउनुभयो?
क्रिकेट हेरेर आयो।
शुभ नाम भन्नुहोस् त तपाईँको, कहाँदेखि आउनुभयो तपाईँ?
मेरो प्रकाश पोखरेल, मेरो घर सिन्धुली, बस्ने चाहिँ यतै हो।
यतै बस्नुहुन्छ। क्रिकेटमा एकदमै मोह रहेछ है, क्रेज रहेछ तपाईँ पनि।
अलिअलि यसो
पहिला खेल्नुहुन्थ्यो होला उमेरमा?
खेले होइन, हेर्ने मात्रै हो म।
पहिला खेल्नु भएन उमेरमा, हेर्ने मात्र।
खेले
भित्र नै छिर्नुभयो टिकट काटेर कि?
टिकट काटेर छिरेँ।
कस्तो लाग्यो तपाईँलाई खेल, कस्तो लाग्यो आज?
ठिक छ, खेल राम्रो छ। अनिल शाहले एकदम राम्रो गरे आज।
ए अनिल शाहले राम्रो गर्यो,
जनकपुर बोल्ट्स जे होस् स्ट्रङ छ, सायद फर्स्ट हुने टिम जनकपुर।
स्ट्रङ छ, कर्णाली पनि त्यत्तिकै स्ट्रङ छ भन्ने कुरा चाहिँ आइरहेको थियो।
कर्णाली खासै त्यति धेरै स्ट्रङ जस्तो लागेन आजको गेम हेर्दाखेरि होइन।
हजुर,
उनीहरूको ब्याटिङ पनि त्यति राम्रो भएन, बलिङ त बरु ठिकै, तर ब्याटिङ त्यति राम्रो उत्कृष्ट प्रदर्शन गर्न सकेनन् उनीहरूले।
हजुर हजुर हजुर
यो जनकपुर बोल्ट्सले चाहिँ ब्याटिङ एकदम राम्रो क्या, सुरुदेखि नै बबाल हान्थ्यो क्या।
हजुर, बबाल हान्थ्यो है। अनि यो तपाईँको क्रिकेटप्रतिको नेपालीहरूको, नेपाली आम युवाहरूको होइन चाहिँ क्रेज बढिराखेको छ होइन, यो खेलाडीहरूको पनि प्रगति भइरहेको छ, तर सरकारले चाहिँ अलिकति यो मध्यनजर नगरेको हो कि भन्ने कुरा चाहिँ आइरहेको छ। यो प्रति तपाईँको प्रतिक्रिया के छ?
यसमा चाहिँ धेरैवटा कुरा छन् हेर्नु होइन। जस्तो सरकारले रोजगारीको सिर्जना गर्थ्यो भने यति मान्छेहरू सबै क्रिकेट हेर्न जाँदैन थियो होला क्या।
जाँदैन थियो होला।
किन आज त अफिस टाइम हो नि त होइन, हो कि होइन?
हो,
धेरै अधिकांश यहाँ हेर्ने मान्छेहरू भनेको स्टुडेन्ट छ एक नम्बरमा, दोस्रो नम्बरमा व्यवसायहरू गरेका मान्छेहरू, अलिक फुर्सदिला मान्छेहरू चाहिँ यहाँ उपस्थित छ क्या होइन।
हजुर
जस्तो गेमहरू हुँदाखेरि चाहिँ रातिमा गेम भएको भए दिनभरि अफिस हुन्थ्यो, राति हेर्छु भन्ने टाइपको हुन्थ्यो नि त।
हजुर
कति मान्छेहरू छुट्या पनि छ यहाँ, जस्तो अफिसमा काम गर्ने मान्छे त छुट्यो नि त यहाँनिर होइन।
हजुर हजुर।
जस्तो म अहिले कामै छैन, त्यो खाली बसिरहेको छु, त्यही भएर म आइदिएँ हेरेँ होइन। तर
एक हिसाबले त हाम्रो नेपाली त कति धनी छ, शौखिन छ जस्तो लाग्छ यो माहौल हेर्दाखेरि, होइन?
शौकिन जस्तो माहौल चाहिँ त्यस्तै शौकिन जस्तो छ, तर त क्रिकेटको विकास हुने मात्रै होइन क्या, सबै कुराहरूको विकास हुनु पर्यो क्या, एउटा मात्रै कुराको विकास हुन सक्नु भएन होइन। जस्तो युवा रोजगारीको अवसर दिलाउनु पर्यो होइन, शिक्षामा अलिक सुधार हुनु पर्यो, शिक्षा पनि त्यति राम्रो जति गुणस्तर हुनुपर्ने शिक्षामा होइन त्यो खालको गुणस्तर पनि छैन।
हो हजुर
खेलकुदमा पनि त्यस्तै गुणस्तर कायम गर्नलाई त्यही किसिमका एकाडेमीहरू स्थापना गर्नुपर्ने होला होइन।
हजुर,
जस्तो क्रिकेटको विषयमा अहिले क्रिकेट यसो हामी त भर्खर क्रिकेट हेरेको कति 5-7 वर्ष भयो, हामी हेर्ने मात्रै हो, खेलेको छैन।
हेर्ने मात्र, हजुर,
क्रिकेटका सबै नियमहरू हामीलाई थाहा छैन होइन।
थाहा छैन,
जति नियमहरू थाहा छ जति त्यो थाहा पाउने मान्छेहरू पनि धेरै कम छ क्या। त्यसको लागि के चाहियो भन्दा क्रिकेट एकाडेमीहरू चाहियो होइन।
चाहियो हो एकदम
यस्ता एनपिएल जस्ता चाहिँ धेरै गेमहरू हुनु पर्यो क्या।
हुनु पर्यो।
वर्षैभरि खेलाडीहरू चाहिँ क्रिकेटमा, क्रिकेट खेल्नेहरू होइन, फुटबल खेल्नेहरू फुटबलमा इन्गेज हुनु पर्यो क्या।
हो हजुर, इन्गेज,
त्यो भएपछि मात्रै खेलकुदको विकास राम्रो हुन्छ होइन।
हजुर
तर बिस्तारै बामे सर्दै गरेको नेपाली क्रिकेट यो एनपिएलले चाहिँ एकदम राम्रो हुन्छ, अझै उत्कृष्ट गर्न सक्छ भन्ने मलाई लाग्छ है।
हजुर हजुर, राम्रो।
मेरो व्यक्तिगत विचार।
ल धन्यवाद छ तपाईँको प्रतिक्रियाप्रति र पक्कै पनि यो खेलप्रति पक्कै पनि अब सरकारले पनि विशेष मध्यनजर गरेर आफ्नो दायित्व पुरा गर्नुहुनेछ सरकारी पक्षले पनि भन्ने कुरा चाहिँ हामीले आशा राख्छौँ।
Thank you.
धन्यवाद छ है त, thank you so much. पक्कै पनि हामी अब अन्तिम अन्तिमतिर पुगिसकेका छौँ। तपाईँहरू माझमा हामी दर्शकहरूको एकदमै कम कम देखिरहेको छु। हजुर स्वागत छ। कहाँदेखि आउनुभयो?
म सुनसरीदेखि सर, भोकरा नर्सिङ छ।
सुनसरीदेखि।
हजुर।
ए शुभ नाम?
अशोक कुमार मेहता।
ए क्रिकेटै हेर्न आउनुभयो?
क्रिकेट हेर्न आएको, मेरो बुवा पनि आउनु भएको छ, 70 वर्ष हुनुहुन्छ उहाँ।
ए ल बुवालाई पनि नमस्कार।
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 ए क्रिकेटै हेरेर आउनुभयो, भित्र हेर्नुभयो, कस्तो लाग्यो?
आउनुभयो, हेर्नुभयो, राम्रै लाग्यो।
क्रिकेटको नियमहरू थाहा छ कि छैन? क्रिकेटको यो बलिङ भयो, ब्याटिङ भयो, थाहा छ?
थाहा छ।
हो, कति वर्ष पुग्नुभयो तपाईँ?
70 वर्ष,
10 बजे,
70 वर्ष पुग्नुभयो। कति वर्ष भयो क्रिकेट चिन्नुभएको, थाहा भएको तपाईँलाई?
10 बजेदेखि
10 वर्ष जति भयो अरे।
10 वर्ष जति भयो है तपाईँको बुवा।
हजुर।
अनि उहाँ यत्रो मलाई बरु थाहा छैन त्यहाँ ब्याटिङहरू त्यो के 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 बलिङ भन्छ होइन, उहाँले बुझ्नुहुन्छ भनेपछि
उहाँले बुझ्नुहुन्छ। राति हुने गेमहरूमा पनि उहाँ हेर्नुहुन्छ, एकदम इन्ट्रेस्टेड।
पुरा इन्ट्रेस्टेड है।
म्याच यो क्रिकेट हेर्नकै लागि भनेर उहाँ डिसमा पनि राख्नु भएको छ।
ए भनेपछि तपाईँ यो क्रिकेटै हेर्न यहाँ आउनुभएको कि यता आएको मौका चाहिँ पऱ्यो?
क्रिकेट मौका पनि पर्यो।
मौका पऱ्यो,
मौका पऱ्यो है, यहाँ घुम्न आउनुभएको होला। यहाँ तपाईँ यतै बस्नुहुन्छ?
होइन, हामी उतै बस्छौँ, बुवाको पनि काम थियो अलिकति, अनि यता क्रिकेट हेर्ने त्यो पनि दुइटै काम एकैचोटि सल्टिने गरी।
हजुर हजुर, ठ्याक्क मिल्यो है।
हजुर।
ए अनि यो नेपाली खेलाडीप्रति के भन्न चाहनुहुन्छ? अहिले प्रगतिहरू भएको छ कि छैन? तपाईँले प्रगति पहिलाभन्दा राम्रो भएको छ।
राम्रै प्रगति भयो। भयो।
अनि सरकारले चाहिँ दायित्व पुरा नगरेको भन्ने कुरा धेरैले कुरा गर्नुभएको छ आम नेपाली युवाहरूले। तपाईँलाई के लाग्छ बुवा, भन्नुहोस् त?
कुरा गर्नुपर्छ, कुरा गर्नुपर्छ।
हजुर, कुरा गर्नुपर्छ।
नेपाली खेलाडीहरूको हकमा जस्तै अब उहाँहरूले खासमा सुविधाहरू नै नपाएर पनि हो, अब खेल्ने ग्राउन्डहरू पनि नपुगेको। अहिले हाम्रो अब नेपालकै टप भन्नु पर्यो अहिलेसम्मको त अब केन्द्रीय लेभलको म्याचहरू हुने भनेको एक मात्र ग्राउन्ड भएपछि त्यहाँ पनि अलिकति धेरै समस्याहरू त्यहाँ देखियो ग्राउन्डमा।
हो ग्राउन्ड देखियो। हजुर
त्यसले गर्दाखेरि सरकारले पनि यस्ता कुराहरूमा ध्यान दिनुपर्छ।
हजुर
अनि के भन्छ यसको जुन संरचनाहरू हुन्छ अझै विस्तार गर्नु पर्यो, पूर्वाधारहरू अलिकति मजाले त्यसमा लागेर, किनकि खेलको हामीले एकैछिनमा त तपाईँको 10,000सम्म जतिको टिकट तुरन्तै त्यसरी सोल्ड आउट हुनु भनेको त्यो प्रतिको क्रेज, जनताको क्रेज, हाम्रो खेलाडीहरूप्रतिको क्रेज एकदम देखिन्छ।
हजुर
र खेलाडीहरूले राम्रो मौका पाउने हो भने आजको म्याचमा जनकपुर बोल्स र कर्णाली याक्सको म्याचमा नेपाली खेलाडीहरूको प्रदर्शन एकदम राम्रो लाग्यो मलाई।
हजुर
अनि यस्तै मौका पायो भने नेपाल प्रिमियर लिग अझै दोस्रो तेस्रो संस्करणहरू हुँदै गयो भने पक्कै पनि राम्रा खेलाडीहरू जन्मिनेछन् भन्ने आशा छ।
हजुर, ल धन्यवाद छ। तपाईँलाई कुन टिमप्रति चाहिँ तपाईँको विशेष गरी आशा थियो
आशा त खासमा अब सबै टिममा सबै आफ्नै प्लेयर, त्यही भएर सबैलाई सपोर्ट गर्नुपर्ने होइन।
गेम हुनुभन्दा?
र त्यसमा पनि अब आफू विराटनगर कोशी प्रदेशसँग बिलोङ्स भएकोले विराटनगरलाई सपोर्ट, र त्यसपछि अब छिमेकी जनकपुरलाई, आज चाहिँ जनकपुरलाई सपोर्ट गरियो, तर सपोर्ट गरेकै टिमले जित्यो।
हजुर, सपोर्ट गरेकै टिमले जित्यो, तर जसले जिते पनि नेपाली टिम नै हो है।
नेपालीहरूको प्रदर्शन चाहिँ मन पर्यो। उता गुलसन झाले गरेको, अरू सम्पाल कामीहरू लगायत जो जुन विरोधी खेमामा भए पनि, जो जो भए पनि नेपाली टिमले जितेको मन छ, हेर्ने मन छ।
हजुर। आज खेलहरू हुँदै गर्दाखेरि चाहिँ अब चाहिँ इन्डियादेखि खेलाडी ल्याउनु पर्दैन भन्ने कुराहरू पनि आइरहेको छ, तपाईँलाई कस्तो लाग्यो, के भन्न चाहनुहुन्छ?
होइन, यसमा यस्तो छ, इन्डियादेखि चाहे विदेशदेखि ल्याएको खेलाडीहरू हो भने त्यहाँ अरू सिपहरू पनि डेभलप हुन्छ, त्यो हिसाबले हामीले हेर्नुपर्छ। किनकि पछि गएर हामी नेपालभित्र खेलाडीसँग मात्रै खेल्ने होइन, विदेशीसँग पनि खेल्नुपर्ने हुन्छ। त्यही भएर त्यसको सिपहरू पनि हामीले केही न केही हेर्ने मौका पाउँछौँ। त्यो अनुसार हाम्रो गेमहरू सिक्नुपर्ने हुन्छ, सिक्नुपर्ने कुराहरू सिक्नुपर्छ।
सिक्नुपर्छ।
मौका हाम्रो नेपाली खेलाडीहरूलाई पनि दिनुपर्छ। नेपाल प्रिमियर लिगको नाममा विदेशी खेलाडीलाई मात्रै भन्दा पनि नेपाली खेलाडीले पनि चान्स पाउनुपर्छ, किनकि यसको मुख्य उद्देश्य त्यही त हो, खेलाडी जन्माउने। त्यही भएर त्यो विदेशी खेलाडी ल्यायो भन्दैमा त्यसलाई अब विरोध गरिहाल्नुपर्ने अवस्था छैन, किनकि सिक्नुपर्ने धेरै कुरा छ।
धन्यवाद छ, thank you so much प्रतिक्रियाले। बुवाले पनि धन्यवाद है त। 80 वर्ष, कति वर्ष भन्नुभयो?
70 वर्ष।
70 वर्षको उहाँ बुवा हुनुहुन्छ। उहाँसम्म पनि आज भित्र गएर चाहिँ ग्राउन्डभित्र सिटमा बसेर चाहिँ टिकट काटेर चाहिँ उहाँले चाहिँ विशेष गरी खेल हेर्नुभयो। त्यसको लागि एकदमै हृदयदेखि चाहिँ आभार व्यक्त गर्न चाहन्छु। खुसी लाग्यो है त। यो क्रिकेटप्रतिको क्रेज चाहिँ ल धन्यवाद छ।
हस्, तपाईँलाई पनि धन्यवाद।